आमा यता हेरिदिनु भाइलाई, पत्रकार भाइलाई।
उहाँलाई देख्नुहोस् एकछिन। हुन्छ, उता ढोक्नु ए गर्दै हुनुहुन्छ, गर्नु न।
ए सबैले छोडिदिनु न, पूजा गर्दै गरेको।
हजुर
यसो मेरो पर्वत घुमाएर ल्याएको छु हामी मातालाई।
हुन्छ।
यहाँ राखेर आउनु सबैतिर बुढा बुढी पूजालाई फोटो चाहिन्छ अरे, भगवान् बसिँदा पर्छ नि त। हाम्रै भगवान्।
ल पहिलो दर्शन गरेको। अब यो मन्दिरको चाहिँ जग्गा दाता हुनुहुन्छ नि त होइन? जग्गा दाता हुनुहुन्छ, जग्गा दाता होइन? नाम भन्न सक्नुहुन्छ? भन्न सक्नु, जान्नु सक्नुहुन्न? हजुर।
हरिमाया पाठक।
ए आमा चाहिँ निमकुमारी होइन?
मेरो निमकुमारी।
ए हजुर, ए हुनुहुन्छ त्यहाँ? दुईजना छ। यो चाहिँ जग्गादाता, मन्दिरको जग्गादाता हुनुहुन्छ। पहिलोचोटि माता भगवतीको दर्शन गरेर चाहिँ उहाँहरूलाई चाहिँ दर्शन गर्नुभयो होइन? के भन्नुहुन्छ आमा, अलिकति बोल्नुहुन्छ? भन्नु न, के भन्नुहुन्छ अब, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई खुसी लागेको छ, मलाई एकदम मलाई खुसीभन्दा खुसी हर्षित लागेको छ।
हजुर
सबै माता राखेकोमा सबै दाजुभाइ छोराछोरी सबैलाई माताले सुखी सुखी शान्ति राखुन्, माताले
हजुर, सबै यो सबै गाउँ टोल सबैलाई नै कल्याण गरून् होइन?
सबैलाई कल्याण गरून्, सबैलाई क्षमा गरून्, माताले क्षमा गरून्, कल्याण।
हजुर
यो सबैको ज्ञान हो, सबैले यो उक्ताएको गरेको सबैको ज्ञान हो, सबैलाई माताले कल्याण गरून्।
हजुर हजुर। हाम्रो के अरे बुबा होइन, दाई हरिप्रसाद पाठक हुनुहुन्थ्यो होइन? उहाँ पनि अत्यन्त धार्मिक हुनुहुन्थ्यो होइन? उहाँको पनि
धेरै धार्मिक हुनुहुन्थ्यो, सबैको सहयोगी सेवा गर्नुहुन्थ्यो।
हजुर,
अब बित्नुभयो अहिले
जे होस् उहाँको इच्छा होइन पुरा भयो होइन?
उहाँको इच्छा पुरा गर्नु भगवान्ले पुर्याइदियो।
हस्, उहाँको चाहिँ नि अब वैकुण्ठवास परमधाममा उहाँको चाहिँ नि उहाँको कल्याण होस् होइन भन्नुहुन्छ।
माता आएर बसिदिनु भयो। परमधाममा उहाँको इच्छा कल्याण होस्, उहाँको इच्छा होस्, आत्मा शान्ति रहोस्, भगवान्को आशीर्वादले, भगवान्को आशीर्वादले आत्मा शान्ति होस्।
हजुर हजुर हजुर
सबै दिदी दाजुभाइ गर्ने कर्ताहरूको पनि आत्मा शान्ति होस्,
हजुर। हस्, सबैको कल्याणको लागि, गाउँ टोलको लागि होइन, ठुलो चाहिँ नि
सबैको कल्याण, सबैको कल्याण, सबैको कल्याणको लागि यो यत्रो उद्धार भएको छ। सबै दाताहरूको सबैको कल्याण होस्, सबैको रक्षा होस्।
सबैलाई चाहिँ सबैको कल्याणको लागि यति ठुलो पुण्य कर्म गर्नुभयो होइन। त्यसका लागि चाहिँ अब सबैले नै
कल्याणको लागि बाबुलाई
सबैलाई भगवतीले रक्षा गरून् होइन, भगवतीको कल्याण होस् भन्नुहुन्छ होइन। अर्को को को हुनुहुन्छ? बुहारी हुनुहुन्छ? ए उहाँ हुनुहुन्छ है। हजुर हजुर, ए हजुर, हजुर, दाता, हजुर दाता हुनुहुन्छ तपाईँ पनि होइन, छोरा हुनुहुन्छ होइन उहाँ आमाको होइन।
मेरो परिचय
भनिदिनु त नाम, शुभ नाम।
रमेश पाठक।
हजुर हजुर, रमेश पाठक हुनुहुन्छ होइन।
रमेश पाठक।
के भन्नुहुन्छ तपाईँ अब यो चाहिँ नि ठुलो चाहिँ नि एउटा पुण्य कर्म गर्नुभएको छ होइन तपाईँहरूको परिवारले है?
ठुलो पुण्य कर्म आमाले गर्नुभएको छ।
हजुर,
आमाको पुण्य कर्ममा हाम्रो पनि हाम्रो पनि उद्धार हुन्छ, त्यही हो।
सहभागिता सबैको होस् भन्नुहुन्छ है।
छोराछोरी, भाइ भतिजा, नाति नातिना, सन्ततिहरू सबैको हुन्छ।
हजुर, कल्याण होस् भन्नुहुन्छ है।
इष्टमित्र सबैले गरेको छ।
हजुर हजुर,
58 घरको त त्यसै हुने भइगयो।
हजुर हजुर। कस्तो लागिरहेछ तपाईँलाई?
सबैको कल्याण होस्, जय होस् माता।
कति आनन्द लागेको छ नि, यस्तो हुन्छ, यति मजा, यति भगवान् भगवतीलाई यसरी भित्र्याउन गर्न पाइन्छ भन्ने।
एउटा गाउँ टोल सबैका लागि एउटा कल्याणकारी काम चाहिँ नि गर्न सक्नुभयो होइन, गर्नुभयो। त्यसको लागि भगवती माताले चाहिँ सबैलाई होइन कल्याण रक्षा गरून्। यहाँ स्थापना गर्न पाउँदाखेरि सबैजना खुसी छौँ होइन। अब को हुनुहुन्छ? बुहारी हुनुहुन्छ होइन।
भनिदिनु त।
छोरी।
ए छोरी है।
ठुलो
अँ छोरी, तपाईँको नाम भनिदिनु त।
अलिकति यतापट्टि आउनु त। आमा तपाईँ अलिकति अगाडि आउनु त।
हजुर।
आमा यता अलिकति आउनु त।
ए घर चाहिँ कहाँ चाहिँ?
हो,
मिलाले बोल्नु न।
शनिचरे हो है। ए यहाँ चाहिँ नि
यहाँ होइन,
आउनु भएको छ है।
आमालाई राख्नु।
कस्तो लागिरहेछ तपाईँलाई?
खुसी
हजुर।
यस्तो भगवानको स्थापना गर्न पाइयो, खुसी छ।
हजुर।
राम्रो लाग्यो।
सधैँभरि खुसी हुन पाऊ।
यस कल्याण होस् भन्ने।
सधैँ यस्तै सधैँभरि यस्तै हाँसी खुसी हुन पायोस्, भगवानको कृपा रहिरहोस्।
हजुर। सबैले पूजा गर्न, छेउमै पूजा गर्न सबैले चाहिँ नि एउटा होइन धार्मिक चाहिँ एउटा अनुष्ठानहरू गर्न पाउने अवसर चाहिँ नि दिलाइदिनु भयो होइन।
सबै कल्याण।
माता भगवतीले सबैजनाको कल्याण गरून्,
रक्षा गरौँ भन्नुहुन्छ होइन। ल हवस्, धन्यवाद है। ल ल हवस्।
तपाईँ बोल्नु अरे यहाँ
अब भन्नु, ए भन्नु त तपाईँ
मातालाई राख्न
दाता परिवारको होइन बुहारी हुनुहुन्छ उहाँ आमाको है। के नाम भनिदिनु त?
कमला, कमला, कमला।
ए हजुर हजुर, श्रीमती हुनुहुन्छ है। के भन्नुहुन्छ तपाईँ यसमा आज?
के भन्नुहुन्छ अरे?
के भगवान्लाई मन्दिरको बारे के छ भन्ने इच्छा?
के छ इच्छा?
मातालाई ल्याउन पायौँ, गर्न पायौँ, सेवा गर्न पाऊँ, सधैँभरि सबैको कल्याण होस्, जय होस्, सबैको इच्छा पुरा होस्, सबैजना खुसी राख्न पाइयोस्।
हजुर। माता भगवतीले है
रक्षा गरून्,
रक्षा गर्नु भगवती माताले भन्नुहुन्छ है।
रक्षा गरून्।
गर्ने कर्ताहरूको पनि एकदम इच्छा पुरा होस्, भगवतीले सुख शान्ति राखुन्, माताले सधैँ सबैलाई कल्याण गरून्।
ल सबैको भन्नुहुन्छ।
यो गर्ने कर्ताहरूको पनि सबैले सबैजनाको कल्याण होस्, सबैजना।
हवस्। हजुर, कति वर्ष पुग्नुभयो आमा?
म 84।
84 वर्षको उमेरमा पनि होइन यसरी हिँड्दै हिँड्दै नै हुनुहुन्छ होइन, कल्याणै छ होइन।
कसले?
सधैँ अब तपाईँ पनि स्वस्थ रहनको लागि भगवती माताले होइन तपाईँको चाहिँ नि दीर्घ जीवनको होइन सुस्वास्थ्यको लागि चाहिँ माताले चाहिँ सधैँ रक्षा गरिदिनुहोस् भनेर चाहिँ भन्नुहुन्छ होइन तपाईँहरू सबै।
माता कालीले रक्षा गरून् सबैको।
छोरी को हुनुहुन्छ? हवस् हवस् आमा, ल ल धन्यवाद।
सबैको आत्मा शान्त,
ल हवस् हवस्, तपाईँ
मिरा हजुर के भन्नु छ कि?
पिताको आत्मा शान्ति
सुखी रहनु होला, स्वस्थ स्वस्थ रहनु होला है।
यहाँ सुन्नु, उहाँलाई सोध्नु न अब। उहाँ बुहारी
ल हवस् हवस्। भन्नु त नाम?
म चाहिँ जेठी बुहारी हुँ।
हजुर हजुर
मलाई धेरै धेरै खुसी लागेको छ।
एकछिन आमालाई पनि फेरि
माता भगवतीको मूर्ति स्थापना गरेकोमा धेरै खुसी लागेको छ।
एकछिन एकछिन आमालाई पनि अगाडि
हजुर।
छोराछोरी शाखा सन्तान सबै गाउँघर इष्टमित्रको सबैको कल्याण गर्नु।
भन्नु त फेरि शुभ नाम हजुरको?
मेरो निर्मला पाठक।
ए निर्मला पाठक है, यो दाता परिवारको जेठी बुहारी हुनुहुन्छ।
हजुर,
ए हजुर। के भन्नुहुन्छ भन्नु त, अघि भन्दै हुनुहुन्थ्यो है। के भन्नुहुन्छ भन्नु त?
त्यही त भगवती माताले छोराछोरी शाखा सन्तानमा गाउँघर इष्ट मित्र सबैको कल्याण होस्।
सन्तान सन्तान कल्याण गरौँ, सबैजना राम्रो होस्।
माता भगवतीले सबैलाई दृष्टि दिइरहन्। माता भगवतीमा सबैको ध्यान दृष्टि लागोस्।
आशीर्वाद भइहोस्।
छोराछोरीको पनि भगवती मातामा कल्याण होस्। छोराछोरीले पनि माता भगवतीलाई सदा सर्वदा खुसी गरून्, उनीहरूको इच्छा पूर्ण माताले गरिदिउन्।
हजुर, सधैँ कृपा रहिरहोस् सबै सबै गाउँ टोल सबैलाई होइन कल्याण होस् भन्नुहुन्छ।
यति भन्छु म, यति कृपा रहिरहोस्।
ल हवस्, धन्यवाद है।
भने नि बाबु।
ल हवस्, ल
मेरो नाम कमला पाठक हो।
हजुर
म यो घरकी माई बुहारी हो।
हजुर,
मातालाई ल्याउन पाइयो, परिक्रम गरेर ल्याइयो, सबैजना भयौँ, खुसी भयौँ, सधैँभरि खुसी राख्न पाइयो, सेवा गर्न पाऊँ, सधैँभरि सबैको कल्याण होस्। देश विदेशमा हुने नेपाल सबै जाति सबैलाई राम्रो होस्, फलुन् फुलुन्, सन्तान फैलिउन्, सबैको कल्याण होस्, जय होस्, भगवतीको सेवा गर्न पाऊँ बाबु।
हवस्, ल धन्यवाद। हवस् हवस्, सबैको राम्रो होस्, जय होस् माता कालीको जय होस्।
जय होस्, जय होस् भगवती, जय होस् बाबु, जय होस्, जय होस्, जय होस्, जय।
माता कालीले सबैको रक्षा गरुन्। जय माता काली भन्नुहोस्। ल हवस्, धन्यवाद।